भलिबल सम्बन्धी सम्पूर्ण जानकारी स्पोर्ट जोन। आजको न्युजमा नेपाली भलिबलमा चर्चाको विषय बनिरहेको, फेसबुक टिकटकमा जता पनि भाइरल बनिरहेको न्युजबारे कुरा गरौँ। काबा क्लब स्तरीय भलिबल च्याम्पियनसिप अन्तर्गत रुकुम पश्चिमको टिमले नेपालको प्रतिनिधित्व गर्दैछ, यो कुरा तपाईँहरू सबैलाई नै थाहा छ। जहाँ 3 जना विदेशी खेलाडी अँगाल्न पाइन्छ। पिएम कपमा 3 जना पाकिस्तानी खेलाडी अँगाल्दै पिएम कप विजेता बनेको थियो रुकुम पश्चिम। रुकुम पश्चिमका प्रशिक्षकले लाइभमा आएर नयाँ विदेशी खेलाडी अनुबन्धन गर्न सकिने मात्र के भन्नुभएको थियो, खेलाडी नै भित्राए जस्तो गरेर बधाई दिनेको घुइँचो अहिले सामाजिक सञ्जालमा थुप्रै भेट्न सकिन्छ। पाकिस्तानी दुईजना खेलाडी मात्र लिने, एकजना खेलाडी बाहिरी देशको अँगाल्ने कुरा हुँदा कोच तेज बुढाले लाइभ मार्फत मालीका खेलाडी नोगोरो केइटालाई लिन सकिने भनेपछि लिएकै जसरी बधाई दिनेको घुइँचो नेपालभरि केइटाका भिडियो सामाजिक सञ्जालमा भाइरल छन्, रुकुम पश्चिमको टिमबाट देख्न पाउँछौ भन्दै। तर कुरा के हो कसैलाई पनि मतलब छैन, भिडियो भाइरल भए भयो त्यही त होला नि होइन। यदि रुकुम पश्चिमले त्यो खेलाडी ल्याउन सकेन भने गाली गर्ने पनि तपाईहरू नै होला। आधिकारिक रूपमा पुष्टि नहुन्जेलसम्म यस्तो पोस्टहरू नगरिदिएकै राम्रो। दर्शकहरू एउटा आशमा हुन्छन्, तर सोचे अनुरूप चाहिँ त्यो आश चाहिँ तपाईहरूले पुरा गरिदिन सक्नु भएन भने गालीको वर्षात हुन सक्छ कि टिमलाई असर पो पर्ने हो कि भन्ने कुराहरू पनि सोचेर बुझेर मात्र बोल्नुपर्ने थियो अथवा लेख्नुपर्ने थियो सामाजिक सञ्जालमा। हामीले केइटाको पारिश्रमिक बारे खोजेका थियौँ सामाजिक सञ्जालमा, नेपाली 3 करोड भन्दा माथि चाहिँ भेटेका छौँ। रुकुम पश्चिमको टिमले दिन सक्ला त 3 करोड एउटा मात्र खेलाडीलाई, त्यो पनि सहयोग उठाएको भरमा। अहिले रुकुम पश्चिमले त हामीलाई सहयोग गरिदिनुहोस् भन्दै सहयोग त उठाइरहेको छ नि, यो कुरा पनि बुझिदिनु पर्ने हुन्छ। यदि त्यो खेलाडी नेपालबाट खेल्छन् भने त्यो त हामी सबैको लागि खुसीको कुरा हो, तर प्रमाणित नभइन्जेलसम्मको लागि चाहिँ हामीले यस्ता पोस्टहरू नगरिदिनुहोस्। जबसम्म रुकुम पश्चिमको कुनै पनि पेज या त व्यक्तिबाट फोटोहरू सार्वजनिक हुन्छ अनि मात्र हामीले प्रचार गर्न लायक बन्छौँ।